स्तर उठाइदिनु भयो। र यो कुरो के हो भनेपछि क्रमशः यो चाहिँ के छ भनेपछि अलिकति यसको महत्त्वको अलिक ह्रास हुँदै गएको छ क्या। मैले भन्न खोजेको यो हो। पहिले पहिले यसको धेरै महत्त्व हुन्थ्यो होइन, हरेक चिजमा यो हुन्छ कि जस्तो मास्टरकै सवालमा भनौँ न, कुनै जमानामा होइन अब शिक्षकहरूको धेरै सम्मान हुन्थ्यो। हेर्नुहोस्, एउटा तह शिक्षकहरूको अब राजनीतिमा गयो होइन, अब त्यो अहिले चाहिँ अब ठुला ठुला मन्त्री प्रधानमन्त्री अब के के पनि भएको छन् र उनले चाहिँ देशलाई चाहिँ परिवर्तन पनि गरे भनौँ न होइन, उनले सत्तै उल्टाइदिए। हेर्नुहोस्, तपाईँको चाहिँ पञ्चायती काललाई चाहिँ उल्टाइदिए, बहुदललाई चाहिँ उल्टाइदिए। अहिले एवं प्रकारले स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूले के छ भने यो महिला स्वयंसेविकाहरूले एउटा चाहिँ आन्दोलन, एउटा क्रान्ति होइन तपाईँहरूले गर्नुभएको हो, तपाईँहरूको एकदम सम्मान छ। र यो चिजमा के छ भने चाहिँ अहिले अलिकति ह्रास भएको छ। र अब योमा के हो भनेपछि अब धेरै कारणहरू छ, प्रदूषित भयो, धेरै कारणहरू भएको छ होइन। योमा तपाईँहरूको चाहिँ त्यो प्रशिक्षण अलिकति अब पुगेको छैन। एवं प्रकार के छ भनेपछि अहिले यताउता चाहिँ अब चाहिँ परिचालन हुने पनि चाहिँ अब महँगो भयो होइन। यहाँ तलब भत्ता वृद्धिका उसका कुराहरू छन् होइन। अब स्वयं सेविका भन्नाले चाहिँ अब भोलिन्टियरै भयो, स्वयं फ्रीको सेवा होइन। अब फ्रीको सेवा अब मा पनि अलिकति अब गाह्रो, फेरि अलिकति ह्युमिलेसन पनि भनौँ, हिंतावत पनि फिल हुने होइन। के हो त मेरो, हामी चाहिँ अलिक असक्षमै भएर हो कि होइन, अलिकति तलब पनि नभएको होइन, अलिकति भत्ता पनि चाहिँ अब कन्जुसाइ गरेको यहाँका सरकारहरूले, स्थानीय सरकार भन्ने जस्तो अलिक कहिले कहिले अब त्यो पनि लाग्ने। तर फेरि के छ भने स्वयंसेविका भएपछि त फेरि के हुन्छ, अहिले एउटा विवाद तपाईँहरूले देख्नुभयो नि, अब तपाईँहरू के छ भने सामाजिक चाहिँ अब स्वयंसेविका हुनुभयो। अब यो राजनीति गर्नेहरू हामीहरू फेरि के छ भनेपछि राजनीतिक स्वयंसेविका भयौँ कि होइन, राजनीतिक स्वयंसेवक जस्तो भयौँ। तर फेरि के हो भनेपछि अहिले चाहिँ यो हाम्रो कतिपय चाहिँ अब यो सङ्घीयता आएपछि त्यो 7वटा प्रदेशमध्ये अब 6वटा प्रदेशले के गरेर गयो भनेपछि यो जनप्रतिनिधिलाई त तलब चाहिँ अब भनिदियो कि, तलब भनेपछि अब व्यापक चाहिँ विरोध पनि भयो। र अहिले फेरि के छ भनेपछि अब अदालतसम्म चिज गयो। अब त्यसपछि अब चाहिँ अहिले अदालतले तलब नपाउने होइन, किन नपाउने त भनेपछि यिनीहरू त के छ भने राजनीतिक स्वयंसेवक हुन्, त यिनीहरूलाई तलब कसरी भन्ने कुरा त भयो। तर फेरि अब नखाएर त फेरि चल्दैन फेरि कम्तीमा पनि होइन, त अलिकति चाहिँ अब खानु पऱ्यो त। हिजो चाहिँ पैदल हिँडेर अब स्वयं के अरे अब सेवा गरिन्थ्यो, आज फेरि अब त्यो जिपमा बसमा हिँड्नुपर्छ, अलिकति त्यो पनि चाहियो भन्ने त हो त नि। फेरि त्यो हुँदाखेरि अझ फेरि अलिकति हाम्रो चाहिँ अब राजनीतिक प्रतिनिधिहरू अलिक निराश पनि छन्। तर के हो भनेपछि फेरि त्यो एउटा प्रदेश जहाँ चाहिँ के छ भने तलब चाहिँ खुवाउँदैन थियो, त्यहाँ फेरि उहाँहरूको चाहिँ तलब भन्दा चाहिँ अब 200-400 बढी नै फेरि त्यो भत्ता पनि अब दिएको रहेछ। त्यो हुँदाखेरि अब चाहिँ उहाँ डाक्टर साहबले अब बहुत एकदम उद्यम भन्नुभयो नि, ल तलब त चाहिँ के छ भने त्यो अलिकति भएन होइन, यसको चाहिँ अब गठन परिचालनमा अब त्यो छैन, तर अब भत्ता सट्टा यताउता अलिकति स्थानीय सत्ताले त्यो सोच्नु पऱ्यो नि भन्ने कुरो जायजै लाग्छ। फेरि हाम्रो यो वडाको कन्टेस्टमा म त फेरि एउटा वडा अध्यक्ष सदस्यको हैसियतले बोल्दैछु होइन। हो, अब चाहिँ जिल्लामा फेरि म एउटा पार्टीको चाहिँ अध्यक्ष पनि हो, तर अहिले फेरि के छ भने वडा सदस्यको हैसियतले यहाँनिर कुरा गर्दाखेरि फेरि हामीले यहाँ छलफल पनि गऱ्यौँ। छलफल गर्ने सवालमा हामीले अब सायद अरू वडाभन्दा अब एक दुईवटा चाहिँ अब हामीले उ गरेका छौँ क्या। एउटा त के छ भनेपछि यहाँ तपाईँ चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू, अर्को फेरि सञ्चार स्वयंसेविकाहरू सेवकहरू पनि छन् क्या। त्यो यहाँनिर चाहिँ अब के भयो अध्यक्षजीसँग भने यसो गरौँ न, महिला चाहिँ अब स्वयंसेविकाहरूलाई पनि चाहिँ केही अलिकति चाहिँ हेरौँ हो कि होइन, र सञ्चार स्वयंसेवकहरूलाई पनि हेरौँ, त्यो पियोनहरू के पहिलेको कटवाले भन्छन् नि, तिनलाई पनि चाहिँ हामीले अलिकति उसको उ गरे त्यो अब अलिकति चाहिँ भत्ता जस्तोको चाहिँ व्यवस्था गरेका छौँ। र यता पनि अब चाहिँ केही न केही चाहिँ प्रोत्साहन गरौँ। अब फेरि के छ भने नगरलाई पनि हेर्नु पऱ्यो, अब एउटै वडाले मात्रै गरेर पनि हुन्न, भोलि उल्टा के छ भने अब खटायो भयो भनिदियो चाहिँ अब 9वटा वडाले होइन, या अब यो चाहिँ के छ भने बजेटको मिसयुज गर्यो भनेर चाहिँ अरू चाहिँ अब अलिक लगायो भने त्यो पनि हुन्न, त्यो त अलिअलि हेर्नुपर्छ है भन्ने हिसाबले हाम्रो वडाले फेरि अब के गर्यो भनेपछि यो अब गएको आगोमा अलि स्वयंसेवकहरूलाई पनि सञ्चारलाई अब तपाईँहरूलाई पनि होइन अलिकति चाहिँ अब ग्यादरिङ गर्ने, जमघट गराइदिने होइन, स्कुलमा गराएको थियौँ नि हामीले, जमघट गराउने, अब केलाई के छ भनेपछि अलिकति चाहिँ अब पुरस्कृत पनि गर्ने, यो हामीले गऱ्यौँ। र यो चिजलाई चाहिँ बढाउनुपर्छ। योमा फेरि के छ भनेपछि अब अध्यक्षजी मार्फत होइन यो कुरा अलिक नगरमा जाओस्, ठिकै भन्नुभयो कुलारजीले, यो मलाई एकदम चाहिँ अब राम्रो लाग्यो, यो हुनुपर्छ। किनभने तपाईँहरूले होइन सेवा गर्दै आउनुभएको हो, तपाईँहरूको पनि अलिकति के छ भने अब अलि ज्ञानको कमी छ भने अब हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ अब गफगाफ गर्नुहोस्।
यो चाहिँ अब वडाले मिलाइदिनुपर्छ, महिनामा 2 महिनामा अलिकति चाहिँ प्रशिक्षण टाइपको होइन, नयाँ नयाँ चाहिँ समस्याहरू बिरामीहरू स्वास्थ्य क्षेत्रमा आएको छन् नि, त्यो अब स्वास्थ्य अब चाहिँ कर्मीहरूले पनि अलि यसलाई चाहिँ के छ भने चाहिँ अब क्याच गर्नु पऱ्यो। र अब तल फेरि के छ भने यसो चाहिँ अब स्वयंसेविकाहरूलाई अब ल्याएर कहिले कहिले चाहिँ त्यो टिच गर्नु पऱ्यो, यो पनि हुनु पऱ्यो। फेरि हुनसक्छ तिनलाई पर्दाभित्र राख्ने हो कि होइन। अब फेरि के यो त अब अलिकति मगर सोसाइटी पनि भयो होइन, अलिक रक्सी सक्सी बनाउने चलन पनि छ, फेरि अब चाहिँ परपाहुना जाने चलन पनि छ, अब त्यो बनाउँदाखेरि कस्तो भयो अब भनेर चाख्ने चलन पनि छ। त्यो हुँदाखेरि अब कुनै चाहिँ अब कुनैले कसैलाई के हुन्छ भने साँझ चाहिँ अब एक गिलास खाएर सुत्ने कुरो त साँझै सुत्नुहोस् न, कतिपय फेरि मान्छेहरू के छ भनेपछि नाच्दै हिँड्छन् क्या फेरि। अब त्यो फेरि बढी चाहिँ आमा समूहमा देखिन्छ हेर्नुहोस् फेरि, हो कि होइन। त आमा समूहलाई के छ भनेपछि समय सन्दर्भ कन्ट्रोल गर्ने जिम्मा पनि तपाईँहरूकै हो। अब तपाईँहरू आमा समूह पनि हो। यो आमा समूह फेरि अलिक अचम्मै पनि लाग्छ, मैले अलिकति आलोचना पनि गर्थेँ, मलाई फेरि राम्रो पनि मान्दैनन्। किनभने आमा समूह भने के हो त फेरि बजै पनि चाहिँ आमै छ होइन। अब त्यसपछि के छ भनेपछि अब उस्तै परेपछि कतिपय ठाउँमा विवाह नभएकालाई भने आमा समूहमै फेरि फेरि तिनको फेरि धन्दा फेरि र छलफल, तिनको झगडा, तिनको छल अब त्यहाँ बहस फेरि के हुन्छ भने पैसामै हुन्छ हेर्नु, सरकारले अब कतैबाट कति पाउँछन् होइन। तर यहाँ के छ भने चाहिँ अलि चाहिँ अब के छ भने चाहिँ अब खुसी मनाउने यताउता गर्ने त्यो ठिकै भयो होइन। छोरो पायो भने होइन, अब छोरी पायो भने कोही आयो यताउता अब रमाइलो गर्ने त्यो आपत्तिजनक कुरा होइन। तर त्यहाँबाट अलिकति चाहिँ नकट सकट भयो भने त्यसलाई राखिहाल्ने, त्यसको लागि अब झगडै गर्ने के गर्ने को गर्ने होइन भन्ने अलि यहाँ पनि म सुन्छु, तर त्यहाँ म फेरि अब त्यो लफडामा चाहिँ पर्न फेरि अब चाहिँ उ गर्दैन, त्यो अलिकति समस्या छ खास गरी होइन। त्यो आमा जस्तै अलिकति सेवा कार्यमा लागेपछि हुन्थ्यो, बढी मात्तिने ऊ हो क्या हेर्नुहोस् होइन, उनले अलिकति बढी चाहिँ बदनाम गरिदिन्छन् के। हाम्रै गाउँघरमा गाउँमा पनि के छ भने चाहिँ थुप्रै चाहिँ अब आमा समूह छन् हेर्नु, मातेर अब चाहिँ के छ भने चाहिँ राम्रालाई पनि बदनाम गर्दै पनि हिँड्छन्। अब यो कन्ट्रोल गर्नु पनि पर्यो। स्वास्थ्य कर्मीमाथि सायद अब सेकेन्ड नम्बरमा के छ भने चाहिँ महिला स्वयंसेविका आउँछ क्या हो, र थर्ड नम्बरमा के छ भने चाहिँ आमा समूह आउँछ क्या हो होइन। त यसले एक अर्कालाई के छ भने चाहिँ प्रशिक्षित पनि गर्ने र एक अर्कालाई के छ भने चाहिँ अब कन्ट्रोल पनि गर्नु पर्यो। समाजलाई त राम्रो बनाउनु पर्यो नि होइन, समाजलाई चाहिँ राम्रो बनाउनु पर्यो। अब मेरो सङ्ख्याले के हो भनेपछि त्यो आमा समूहको चाहिँ लिडरहरूमध्येमा तपाईँहरू पर्नुहुन्छ, आमा समूहबाट अलग तपाईँहरू हुनुहुन्न। त उहाँ त्यो आमा समूहको चाहिँ लिडरमध्येको तपाईँहरू पनि त्यहाँ अब लिडर हुनुहुन्छ। त्यो हुँदाखेरि अब त्यहाँ पनि अलिकति चाहिँ अब गडबड अब त्यहाँनिर भएको छ। कहिले कहिले चाहिँ जुन सेवा गर्ने हो समाजलाई अलिक चेतना स्तरमाथि उठाउने सवालमा चाहिँ के छ भने चाहिँ अलिक इमान्दारीपूर्वक होइन लागिरहनै भएको छ तपाईँहरूप्रति। अब हाम्रो कुनै गुनासो छैन, अलिअलि गुनासो मैले जो पोखेँ नि त्यो अलिकति आमा समूहका त्यो बेकार चाहिँ के छ भने चाहिँ त्यो मात्तिनेहरूप्रति मैले अलिकति त्यतातिर मेरो सङ्केत हो। तपाईँहरूले राम्रो गरिराख्नु भएको छ। र यसको अब के छ भने चाहिँ अहिले स्थानीय सरकार भइसकेपछि 3 तहको सरकार भइसकेपछि अब स्थानीय सरकारले थोरै चाहिँ के छ भने चाहिँ बजेट यताउताको व्यवस्था गरेर यो पनि अब भर्खर अहिले चाहिँ अब तेस्रो वर्ष हो, अलि अनुभवै लिइरहेको छ क्या नगरले पनि। अब हामीले सल्लाह सुझाव दिने हो, यहाँ अध्यक्ष होइन भनेपछि अध्यक्ष नगरको चाहिँ एउटा मन्त्री होइन, 10वटा मन्त्रीमध्ये चाहिँ एउटा मन्त्री, अब उहाँले चाहिँ अब त्यो नगरसभामा लग्नुहुन्छ। त यसरी के हो भनेपछि यो चाहिँ अब स्वास्थ्य स्वयंसेवीको जुन अब भूमिका हो त्यो भूमिकालाई अलिकति बढाएरै भए पनि उहाँको तपाईँहरूको चाहिँ अब सेवा सुविधा अब के हुन्छ त्यो अब भट्टाकै रूपमा जान्छ, यसलाई चाहिँ अब अलिकति चाहिँ बढाउनु पर्छ भन्ने जुन चाहिँ अब डाक्टर साहबको भनाइ हो त्यो भनाइप्रति मैले चाहिँ एकदम 100% होइन त्यो सहमति अब जनाउँदै होइन आफ्नो तहबाट भनौँ यो कुरोलाई एउटा चाहिँ अब सशक्त ढङ्गले के छ भने सम्बन्धित ठाउँहरूमा होइन राख्ने चाहिँ अब चाहिँ म प्रतिबद्धता पनि यहाँहरू सामु चाहिँ राखेँ। र तपाईँहरूको यो जुन चाहिँ
7बाट थर्ड नम्बरमा पर्न सफल हुनुभएको छ, 6 जनामा थर्ड नम्बर। साबिकको कोटगाउँ 8, अहिले चाहिँ दाङमाङ टोलबाट भूमिका पुन मगर।
ल उठ्नु पऱ्यो।
उहाँलाई यसको कर कति गरेर 375 रुपियाँ पाउने हो। यो चाहिँ सिग्नेचर मात्रै गरेर जाने छ है यसलाई।
कति सिग्नेचर गर्नुहुन्छ भाइ? कति हुन्छ ल अहिले गर्ने?
सेकेन्ड नम्बरमा पर्न सफल हुनुभएको छ साबिक कोटसराङ 5 तल्लो घापा टोलबाट, अहिले रोल्पा नगरपालिका 7को तल्लो घापा टोल मिना कुमारी पुन मगरज्यू।
ल।
पुरस्कारको राशि 1000 रुपियाँ छ। कर कट्टी गरेर 250 कर कट्टी गरेर 750 रुपियाँ छ है।
कति?
पर्सेन्टहरू कति पायौँ भने
छ है, राम्रो काम गर्नुहोस् ल।
यसै गरी फर्स्ट नम्बरमा को पर्नुभयो होला अनुमान गर्नुहोस् है, 4 छजनाले 5जनाले। अब फर्स्ट नम्बरमा पर्न सफल हुनुभएको छ। उहाँले धेरै लामो समयसम्म सेवा गर्नुभएको छ। साबिक कोटका 1 माडीचौर, हाल रोल्पा नगरपालिका 7 माडीचौर टोलबाट खर्कमाली घरती मगर।
ल
घरती नै हुनुहुन्छ नि।
हो।
पुरस्कारको राशि 1500 छ, कर कट्टे गरेर 1125 रुपियाँ।
खै ताली पहिले पिट्ने क्या, पहिले बजाएँ क्या हामीले।
जानकी पुन मगर
ठिक छ, ठिक छ,
अबिर त लाउनु पऱ्यो
त्यही होइन कि क्या नि यो
होइन, ठिक छ।
नै ठिक छ। ताली त पिट्दिनँ,
यसै गरी इन्दिरा पुन मगर,
पुरस्कार नपाउनेलाई ताली नपिटिदिनु भएन।
यसै गरी रमिता बुढा मगर।
ल आउँदै।
सँगसँगै हाम्रो आजको।
हामी त साबिक जुन वडा हो ती साबिकका वडाहरू मात्रै लगाउँछौँ। यो चाहिँ यो 7 नम्बर वडाको जिम्मा हामीले कसैले ल्याउँदैनौँ भन्ने त्यस्तो कुरोहरू आयो। म हतारेर चाहिँ यहाँ नगरमा पुगेँ र पछि चाहिँ त्यो जिम्मा ल्याउनु पर्दो रहेछ। अब त्यो सरसामान भएपछि कोटगाउँले जिम्मा ल्यायो, कोटगाउँ स्वास्थ्य चौकीले, अनि मिलाइयो र यस्तै अन्यलमै रह्यो। वडाको स्वास्थ्य समिति भन्नेको सचिव फेरि चाहिँ कोटगाउँकै रहनु हो। हाम्रो यो स्वास्थ्यको मात्रै होइन, शिक्षाको पनि त्यस्तै रह्यो। यो खास गरी शिक्षाका कार्यक्रमहरू यो के हो उसको भन्दा पनि हाम्रो सरकारभन्दा पनि यो हुरेक एनजिओले सञ्चालन गर्ने भयो हुनाले यहाँ पनि अन्यल रह्यो राख्नुभयो। र पोहोर चाहिँ हामीले कति थोरै थोरै दियौँ, कति 8-9 हजार कति कति चाहिँ भत्ता जस्तै गरेर दियौँ। र यो वर्ष, यो आर्थिक वर्ष 76-77मा प्रत्येक एक महिला स्वयंसेविकालाई तलब भन्ने चाहिँ त्यस्तो मासिक रूपमा भन्दा पनि भत्ता भनेर कसरी मिलाएर हुन्छ, महिनाको 1-1 हजार गरेर 12,000 चाहिँ एक वर्षमा चाहिँ उहाँहरूलाई भत्ता स्वरूप मिलाइदिने र खाजा खर्च चाहिँ आउँदाखेरि 1-1 सयको गर्ने भन्ने रहेछ कि त्यो नियमै रहेछ, त्यो पनि मिलाएका छौँ। र त्योभन्दा बाहेक चाहिँ हामीले गरेका छैनौँ। यो चाहिँ अब फेरि सबै चाहिँ ती स्वास्थ्य चौकीहरू चल्ने भयो हुनाले अलिकति अन्तर्विरोध जस्तो यताकोले पायो यताकोले पाएन भन्ने यस्तो टाइपको पनि अब गुनासोहरू सुनियो। र नगरमा एकरूपता बनाउनेमा अलिकति यो मिला छैन, यो आफ्नो आफ्नै छ, यो कुरो उठेको पनि छैन, उठे पनि एकरूपता होला जस्तो देखिन्न। किनभनेदेखि यो 8 नम्बर वडाले गैराखोती भन्नेमा एउटा सहरीय स्वास्थ्य केन्द्रको स्थापना गर्यो। त्यहाँ चाहिँ अनमीलाई 10,000 र कार्यालय सहयोगीलाई चाहिँ 2,500 मासिक दिने त्यहाँ निर्णय भयो, त्यही अनुसार चल्यो। यो साल त बढाइदिनु भयो होला। त्यो हुँदाखेरि अब अलिअलि कुरा उठ्यो, यो 2,500ले एक महिनामा के हुन्छ र कार्यालय त आउनु पर्यो, स्वास्थ्य जस्तोमा प्रत्येक दिन आउनुपर्छ भन्दाखेरि अब नाना थरी कुरा भयो, त्यहाँ कुरा मिलेन होइन। अनि यी चिजहरू फेरि मैले त्यहाँ राखेको हो, यो चाहिँ एकरूपता बनाउँदाखेरि राम्रो हुन्छ। अब सबै नगर पालिकाबाट चल्ने सहरीय स्वास्थ्य केन्द्रहरू हुन् र यो सबै एकरूपता बनाउँदाखेरि भोलि केही हुन्न। आखिर त चाहिँ हामीले आफ्नो सन्दर्भमा बनाउँदाखेरि त भोलि त नगरमा ठोकिन जाने हो। जस्तै अब योभन्दा पहिले अस्ति चाहिँ यो तलबको विषयमा त जानु हो होइन, सहरीय स्वास्थ्य केन्द्रहरू खेर चाहिँ नगरमा जानु हो होइन। त्यो कुरो चाहिँ अब अलिकति महसुस नहुने कि के हो, अब आफ्नो बुझाइ होला।
यो गर्दाखेरि एकरूपता भन्ने चाहिँ अलि हुँदैन। अब हामीले चाहिँ मलाई लाग्छ उहाँहरूले पनि अलिअलिमा कमसेकम महिनाको 1000 भए पनि राम्रै हुन्थ्यो, यो कति भएन भन्ने कुरो त्यो उहाँहरूको माग यो वडाले पुरा गरेका छ भन्ने लाग्छ। कर्तव्य चाहिँ पुरा गरिराख्नु भएको छ भन्ने मलाई महसुस भइरहेको छ। र थोरै अहिले पछिल्लो चरणमा यो घापा साबिक कोटसभाबाट आएको 3 नम्बर वडा को स्वयंसेविका चाहिँ म उपचारको क्रममा काठमाडौँ जाने हो भन्ने कुरा अस्ति राख्नु भएको थियो। अहिले त्यहाँबाट चाहिँ अब नयाँ आउनु भएको छ, ऊ त आफै मिलाउनु होला। मेरो विचार के हो भनेदेखि एउटा सन्देश दिने होइन, बच्चाहरूलाई त्यो 1000 दिनका बच्चाहरूलाई पोषणको विषयमा अलिकति सन्देश दिने टाइपको चाहिँ अब सोच्यौँ हामीले होइन। वडा के अरे हामीले चाहिँ त्यो बजेटिङ गर्दाखेरि सबैले त्यस्तो चाहिँ मनसाय गरे, तर गर्दा गर्दा चाहिँ यो भएन। अहिले चाहिँ एउटा वडामा मात्रै केन्द्रित गरेका छौँ। अब त्यहाँबाट सिकेर अर्को वर्षको गर्दै गर्दै सबैलाई शिक्षा दिएर जाने भन्ने प्रकारको चाहिँ अब सोच भएको छ। र सकेसम्म यो स्वयंसेविकाहरू मार्फत यो 1000 दिनका जुन बच्चाहरू छन्, आमाहरू बच्चाहरू, यिनी उहाँहरूलाई चाहिँ सकेसम्म कसरी हुन्छ अब हामीले सक्ने चाहिँ उहाँहरूलाई के अरे चेतना दिने र यो चाहिँ जस्तै त्यो खानेकुराहरू के के एक बार खाना चार अब के गर्नुपर्छ होइन, सरले हामी सबै भनिसक्नुभयो, खोपका कुरादेखि लिएर सबै चाहिँ अब होइन त्यो डेलिभरी कुरा यताउता सबै चाहिँ त्यो चेतना जगाइदिनुपर्छ। यो 7 नम्बर वडाले मात्रै छुट्याएको छ भन्ने लागेको छ र छुट्याउनु भएको पनि छैन।
2 लाख।
हजुर 2 लाख। अनि यो गरेर अलिकति यो स्वास्थ्यको सवालमा त्यसरी चाहिँ यो वडा अगाडि बढ्नुपर्छ। अब 3 वर्ष गइहाल्यो, 2 वर्ष छ, 2 वर्षमा त्यसलाई अलिकति जोड दिएर जानुपर्छ भन्ने लाग्छ। र यो हाम्रो एउटा सरकारकै तर्फबाट भन्ने एउटा कार्यालय चाहिँ अब के अरे यो स्वास्थ्य कार्यालय छैन, यो चाहिँ अब पहल गरिराखेको छ, अस्ति निर्णय गरेर पठायो अनि त्यो सोधेको छ। त्यो स्वास्थ्य विभागको हाम्रो टङ्क सर हुनुहुन्छ, उहाँलाई चाहिँ कहिले हो मेसो भनेर चाहिँ अब 3 वर्ष भयो भन्न लागेको, बल्ल बल्ल चाहिँ निर्णय गरेर ल्याउनु भन्नुभएको छ, निर्णय गरेर पठाइएको छ। त्यो जग्गा सग्गाको क्षेत्रफल गरेर त्यो गरेर त्यो पास गरेर त्यो पनि चाहिँ सकेसम्म छिटो बनाउने र अलिक व्यवस्थित बनाउने हाम्रो सरले चाहिँ होइन त्यहाँ होइन बिरामीहरू चाहिँ अब 2-4 जना आउँछन्, त्यो चेक गर्नुभन्दा यता चाहिँ अब होइन स्वास्थ्यको विषयमा स्कुलहरूमा होइन जनताहरूमा त्यसरी गएपछि हुँदो भने त्यस्तो होइन जुन राम्रो सुझाव चाहिँ अब जस्तो लाग्यो, तर हाम्रो चाहिँ छैन। अब यसो भावनाले हामीले आफ्नो तर्फबाट सबै क्षेत्र सबै विभागहरूलाई अब अलि कहाँ कमजोर छ त्यहाँबाट उठाउँदै लैजाने भन्ने चाहिँ अब सोचहरू छ। अब कस्तो हुन्छ अब हाम्रो हजुर पूर्ण सरसफाइ होइन, पूर्ण सरसफाइ होइन सर, सरसफाइ मात्रै होइन, सरसफाइ अनि यो मदिरा न्यूनीकरण र बालविवाह न्यूनीकरण भनेर त्यो शीर्षकमा छुटेको छ, त्यो क्रममा छ।
पूर्ण सरसफाइको कुरा, पूर्ण सरसफाइ कति लाख? सरसफाइको शीर्षक कति? 2 लाख, 2 लाख छुट्यो।
हजुर
त्यो राम्रो कुरा।
त्यसरी त्यो गरेको छ। त्योमा पनि अब हाम्रो यो स्वयंसेविकाहरूको एकदमै भूमिका रहनेछ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। यहाँ धेरै छलफल पनि हुन्न होइन, घापातिर जाँदै गइन्न होइन, अलिमा हामीले गरेपछि अब त्यहाँ जुन निर्णय आउँछ त्यो निर्णयको चाहिँ यो स्वयंसेविकाहरूको ले चाहिँ अब अहम भूमिका खेलेर त्यो जनचेतना जगाउने कामलाई अगाडि बढाउनु हुनेछ।
एकजना भए पनि कुनै दिन शुक्रबारको दिन आमा नजिकमा होइन, यहीँको पनि जान सकिन्छ, बालनगरतिर सकिन्छ होइन। नजिक नजिकमा कुनै दिन समय मिलाएर शनिबारै पऱ्यो भने पनि कहिलेकाहीँ होइन, अब मिलाएर चाहिँ अलिकति टाढाको पनि जान सकिने, कहिलेकाहीँ एकजनै भएको हुनाले कुनै कुनै बेलामा समय मिलाएर गइदियो होइन। र अलिकति यसको बारेमा अलिकति फोकस गरिदिनु भयो भने स्वास्थ्य कर्मीहरू आएको छ भनेर चाहिँ उहाँ चाहिँ अलिक जागरुक हुनुहुन्छ। त्यही भएर यो।